केपी ओली दोषी हुनुहुन्छ र तिम्रो बाउको हिम्मत छ भने समातेर देह। यो धरतीमा केपी ओली जिउँदैछ, एमाले जिउँदैछ, महेश बस्नेत जिउँदैछ भने त अस्ति भइसक्यो त, फेरि त्यही कुरा दोहोऱ्याएँ त मैले। अब अन्तर्राष्ट्रिय साम्राज्यवादी शक्तिहरूले नेपाली युवाहरूलाई बम बनाएर हामीमाथि आक्रमण गरेका छन्। महेश बस्नेत मर्न तयार छ, राष्ट्रियता झुक्न दिँदैन, अन्तर्राष्ट्रिय शक्तिहरूलाई सुँड पसार्न दिँदैन र अन्तर्राष्ट्रिय शक्तिहरूका दलाल बनेर 14 अरबभन्दा बढी पैसा हिनामिना गरेर आएका यो नक्कली देवताहरू भगवानहरूलाई नाङ्गेजात पार्छ र तिनीहरू राक्षस हुने भन्ने कुरा एक्सपोज गर्छ। मेरो छोराछोरीलाई निपो बेबी भनेर तिमीहरूले चाहिँ नि बदनाम गर्यौ। दसैँको मुखमा मलाई गिरफ्तार गर्छु भने मिडिया ट्रायल गरेका छौ। मेरो परिवारको आँखामा आँसु जुन ढङ्गले आएको छ, मेरो परिवारमा जुन आतङ्क सिर्जना गरेको छ, सरकारका निकायका साथीहरू, ओरिएन्टलका जेनजी भाइ बहिनीहरू, तिनलाई उचाल्ने विदेशी दलालहरू, ध्यान दिएर कान खोलेर सुन। यो विषय मैले न्याय पाउँदिनँ भने चुन चुनकै हिसाब गर्छु। यति भन्न पाउन्न मैले। सबभन्दा पहिलो छानबिन कुलमानजीबाट गरौँ। कुलमान घिसिङ जतिको भ्रष्टाचारी मैले कोही देखाएको छैन, म त धेरै अगाडिदेखि भने हो। 23 गते जुन 21 जनाको हत्या भएको छ, अब गोली कहाँबाट चलेको हो, स्नाइपरहरूको सहभागिता के हो, सार्प सुटरहरूको सहभागिता के हो, सरकारी पक्षबाट गोली चलायो भने त्यसले आदेश कसले दिएको हो, यो सबै कुराको निष्पक्ष छानबिन गर्नुपर्छ। डिस्कर्डको जुन अमेरिकामा प्रयोग भएको अभ्यास नेपालमा बालेनजीहरूले किन प्रयोग गर्नुभयो, कसको हत्या गर्ने योजना थियो, महाराजगञ्जको प्रहरी लगायत प्रहरीको हत्या कसरी भयो, सिंहदरबार लगायत कसरी जले, यी सबै कुराको छानबिन हुनुपर्छ। हामी सरकारमै नभएका महेश बस्नेत पनि आबद्ध छ भनेर भन्छ त्यो सुदन गुरुङ भन्ने भाइ, केटो भाइ, फुच्चे भाइ, बुझ्दैछ, सिक्दैछ, माया लाग्छ, दया लाग्छ, ए भाइ आऊ छानबिन गर, तिम्रो के के हैसियत हो त्यो पनि देखाऊ, र म दोषी छु भने म कारबाहीको दायरामा आउन तयार छु, तर तिमीहरू दोषी हो भने चाहिँ म एकपटक होइन 100 पटक भन्न सक्छु। तर बालेन र सुदन लगायतका यो टिमहरू चाहिँ नि विदेशी दलालहरू हुन् र उनीहरूले डिस्कर्ड लगायतका अपराधी गतिविधि गरेका छन् र कारबाही उनीहरूबाट सुरु गर्नुपर्छ भन्ने हाम्रो माग हो। र 21 गतेको सन्दर्भमा पनि उचित छानबिन भएर कतै दोषी देखिन्छ भने चाहिँ कारबाही गर्नुपर्छ भन्ने कुरामा हाम्रो फरक मत छैन। अपराधीहरूलाई कारबाही गर्नुपर्छ भनेर जाहेरी दिन जाँदा अपराधीहरू जम्मा भएर आउँछन्, भागेका कैदीहरू आउँछन्, लुटेका हतियार लिएर आउँछन् भने त्यो कन्ट्रोल गर्ने दायित्व राज्यको हो। हामी राज्यलाई सहयोग गर्छौँ। प्रहरी प्रशासनको मनोबल कमजोर भएको बेला र जनताको आवाज दबेको बेलामा जसरी हिजो हामीले युथ फोर्स बनायौँ, अब हामी digital generation force, DG force बनाएर जनताको आवाज बलियो बनाउँछौँ र आवश्यक पऱ्यो भने प्रहरी प्रशासनको मनोबल बढाउनको निमित्त प्रतिरोध गर्न पनि राष्ट्रिय युवा सङ्घ र नेकपा एमालेको पङ्क्ति तयार छ। प्रिय पत्रकार मित्रहरू, फेरि नाम किन दोहोऱ्याइ दोहोऱ्याइ भन्नु, साथीहरूलाई किन धेरै चोखो बनाइदिनु, शुद्ध बनाइदिनु। तपाईँहरूले मलाई लाउनुभएका मिडिया ट्रायल र झुटो आरोपहरू छानबिन गरौँ। कतिपय विषय अदालतमा गएको छ, त्यो विषय अदालतको फैसला आउँछ, पुष्टि भयो भने तपाईँहरूले खोजेको जस्तो 2-4 महिना, 2-4 वर्ष, 2-4 दिनको सजाय होइन, म स्वयं काटिन तयार छु, तपाईँहरू तयार हुनुहुन्छ त भन्न त मैले काट्छु मार्छु भनेको छ र।
अब केपी ओलीलाई पक्राउ गर्ने तयारी भनेर एकदमै व्यापक चर्चा छ, यसमा चाहिँ के भन्नु?
तिम्रो बाउको हिम्मत छ भने केपी ओलीलाई गिरफ्तार गर।
हो, यही शब्द क्या, तिम्रा बाउको छ, यस्तो टाइपको शब्दहरूले चाहिँ मान्छेले नराम्रो सोच्दो रहेछ क्या।
तिम्रो बाउको हिम्मत छ भने शब्द नराम्रो हो त, छोराको हिम्मतले सक्दैन, बाउको हिम्मत छ भने गर भन्नु पऱ्यो नि त, यो नराम्रो शब्द हो त।
अन्त्यमा एउटा जेनजीहरूको एउटा माग छ होइन।
केपी ओली दोषी हुनुहुन्छ र तिम्रो बाउको हिम्मत छ भने समातेर देह। यो धरतीमा केपी ओली जिउँदैछ, एमाले जिउँदैछ, महेश बस्नेत जिउँदैछ भने त अस्ति भइसक्यो त, फेरि त्यही कुरा दोहोऱ्याएँ त मैले। अब
जब जब नेकपा एमालेको सरकार हुन्छ त्यसमाथि केपी ओली प्रधानमन्त्री बन्नुहुन्छ, त्यतिखेर विदेशी शक्तिहरूको चलखेल बढिरहेको छ भनेर आशंका गर्ने मात्र होइन, अहिले त्यो प्रत्यक्ष रूपमा देखियो।
हजुर, त्यो त स्पष्ट छ नि, केपी ओली राष्ट्रियताको सम्बोधन गर्नुहुन्छ, केपी ओली भ्रष्टाचार विरुद्ध लाग्नुहुन्छ, केपी ओली चुच्चे नक्सा कुरा गर्नुहुन्छ, केपी ओली ब्याक बेन्चर भएर नेपालको प्रधानमन्त्री बेला युएनमा गएर फ्रन्ट लाइनमा बस्नुहुन्छ, G7को बैठकमा केपी ओलीलाई आमन्त्रण गरिन्छ, कलकत्ता बन्दरगाहसँग लिङ्कलाई केपी ओली गरेर प्रशान्त महासागरमा जोड्नुहुन्छ, चाइना, बङ्गलादेश, ब्याङ्कक, के अरे थाइल्यान्ड जस्ता देशहरूमा उहाँले व्यापार तथा पारगमन सन्धि गर्नुहुन्छ, होइन, विपास सम्झौता गर्नुहुन्छ।
कुन चाहिँ विदेशी शक्ति त्यो चाहिँ खुलेन क्या।
अनि केपी ओलीलाई मन पराउँछ त अन्तर्राष्ट्रिय शक्तिहरूले। अब कुन कुन अन्तर्राष्ट्रिय शक्ति छ त खोजौँ नि तपाईँ हामी सबै मिलेर। यो देश त केपी ओलीले महेश बस्नेत मात्रै हो नि त, तपाईँ हामी सबैको हो नि चलाउने।
त्यही अभियान तपाईँहरूले चलाउने कि नचलाउने?
अन्तर्राष्ट्रिय साम्राज्यवादी शक्तिहरूले नेपाली युवाहरूलाई बम बनाएर हामीमाथि आक्रमण गरेका छन्। महेश बस्नेत मर्न तयार छ, राष्ट्रियता झुक्न दिँदैन, अन्तर्राष्ट्रिय शक्तिहरूलाई सुँड पसार्न दिँदैन र अन्तर्राष्ट्रिय शक्तिहरूका दलाल बनेर 14 अरबभन्दा बढी पैसा हिनामिना गरेर आएका यो नक्कली देवताहरू भगवानहरूलाई नाङ्गेजात पार्छ र तिनीहरू राक्षस हुने भन्ने कुरा एक्सपोज गर्छ। त्यसमा नेकपा एमाले लाग्छ, त्यसमा युवा सङ्घ नेपाल लाग्छ। हवस्, धन्यवाद। हामीले अब पूर्व प्रधान न्यायाधीश, न्यायाधीशहरू, वरिष्ठ वकिलहरू, पार्टीका कानुन फिल्डका नेताहरूदेखि लिएर सबैसँग सल्लाह गरिरहेका छौँ। सबैको सल्लाह के आएको छ भने यो संसद विघटन गर्ने प्रक्रिया अवैधानिक छ। संसदलाई खुलाएर जेनजीका मागहरू के के हुन् सूत्रबद्ध बनेर उनीहरूलाई पुरा गर्न, जस्तो उहाँहरूले भन्नुभएका कतिपय मागहरू संविधान संशोधन गर्नुपर्ने छ। अब सुशीला कार्कीज्यूले राष्ट्रको नाममा सम्बोधन गर्दा संविधान संशोधन असम्भव छ, नयाँ सरकार आएपछि गर्छ भन्नुभएको छ। संसद पुनर्स्थापना हुने स्थिति बन्यो भने जेनजीका कतिपय मागहरू चाहिँ आउँदो चुनावभन्दा अगाडि नै हामी पुरा गर्न सक्छौँ। संसद पुनर्स्थापना भनेको चाहिँ फेरि यसको अर्को 2.5 वर्ष कार्यकाल पुरा गर्ने भन्दा पनि जेनजीका मागहरूलाई पुरा गरेर एउटा साझा सहमति बनाएर एउटा सबैको चाहिने एउटा सबै शक्तिको चाहिने एउटा चाहिने अस्तित्व स्वीकार गरेर एउटा साझा अवधारणा र मत बनाएर साझा हिसाबले स्वच्छ निष्पक्ष र धाँधली निर्वाचन गरेर सबै पक्षलाई समेटेर जान सक्ने एउटा परिस्थिति हुन्छ। त्यसो भएको हुनाले संसद पुनर्स्थापना गर्ने कुरामा चाहिँ हामी धेरै सकारात्मक हिसाबले छलफल गरिरहेछौँ।
भनेपछि पार्टीमा तपाईँहरूको तयारी हुँदैछ जेएनजीको समूहहरूसँग बैठक बस्ने?
अब जेनजीका समूहहरूसँग म चाहिँ अप्रत्यक्ष ढङ्गले छलफल गरिरहेको छु, उहाँहरू विविध हिसाबले छलफल गरिरहनु भएको छ, तर को आधिकृत समूह को अनाधिकृत समूह भन्ने कुरा छुट्याउन सकेका छैन। अब एकदम जेन्युइन जेनजीहरूका समस्याहरूलाई चाहिँ हाम्रो पार्टीले चाहिँ प्रत्यक्ष अप्रत्यक्ष उहाँहरूका समस्याहरूलाई अथवा उहाँहरूका मुद्दाहरूलाई सुनेको छ र सम्बोधन गर्ने कुरामा हामी उहाँहरूलाई चित्तबुद्ध ढङ्गले भूमिका खेल्छौँ।
भनेपछि तपाईँहरू पनि यसै जाहिरै दिन जाँदै हुनुहुन्छ, त्यो बेलामा मुठभेड भयो भने त्यसको जिम्मेवार को हुन्छ?
मुठभेड हुँदैन, अपराधीहरूलाई कारवाही गर्नुपर्छ भनेर जाहेरी दिन जाँदा अपराधीहरू जम्मा भएर आउँछन्, भागेका कैदीहरू आउँछन्, लुटेका हतियार लिएर आउँछन् भने त्यो कन्ट्रोल गर्ने दायित्व राज्यको हो। हामी राज्यलाई सहयोग गर्छौँ। प्रहरी प्रशासनको मनोबल कमजोर भएको बेला र जनताको आवाज दबेको बेलामा जसरी हिजो हामीले युथ फोर्स बनायौँ, अब हामी digital generation force DG force बनाएर जनताको आवाज बलियो बनाउँछौँ र आवश्यक पऱ्यो भने प्रहरी प्रशासनको मनोबल बढाउनुको निमित्त प्रतिरोध गर्न पनि राष्ट्रिय युवा सङ्घ र नेकपा एमालेको पङ्क्ति तयार छ।
म चाहिँ
जेनजीहरूले त भ्रष्टाचारीहरूलाई एकदमै थुनेर छानेर कारवाही गर्ने रे, सख्त कारवाही गर्ने रे भनेर तिनीहरूको त्यो प्लानिङ छ। र अहिले हाम्रो पूर्व प्रधानमन्त्री किन आउनु भएन?
अब भ्रष्टाचारीहरूलाई मैले अहिले पनि भने सबभन्दा पहिलो छानबिन कुलमानजीबाट गरौँ। कुलमान घिसिङ जतिको भ्रष्टाचारी मैले कोही देखाएको छैन, मैले धेरै अगाडिदेखि भने हो होइन। रामेश्वर खनालजीबाट सुरु गरौँ, उहाँ बालकोटमै बस्नुहुन्छ, मेरो छिमेकी हो, पूर्व अर्थ सचिव हो। बिदाको दिन सरकारी गाडी प्रयोग गरे बापत हिजो साँचो युवा सङ्घले खोज्दाखेरि लौ न महेशजी बजेट बनाउने प्रक्रियामा छौँ भनेर अनुरोध गरेकै मान्छे हो, हामीसँग राम्रै सम्बन्ध छ। त्यसो भएको हुनाले रामेश्वरजीबाट सुरु गरौँ र अहिले जेनजीलाई उचाल्ने को को छन् ती साथीहरूबाट सुरु गरौँ। र जहाँसम्म हाम्रो कुरा छ, मैले त अहिले पनि भने स्वतन्त्र निष्पक्ष र धाँधली रहित एउटा चाहिँ आयोग जुन बनेको छ, गौरीबहादुर कार्की मेरो जेठान साहबप्रति मेरो हार्दिक सम्मान छ, उहाँहरूले गरेको छानबिनलाई हामी सहयोग गर्न तयार छौँ, त्यसमा समस्या रहेन। अब पूर्व प्रधानमन्त्रीज्यूले आफ्ना धारणा औपचारिक अनौपचारिक ढङ्गले दिइसक्नु भएको छ। अस्ति उहाँले आफ्नो निवासकै अगाडि युवा सङ्घकै कार्यक्रमको आयोजनाबाट तपाईँहरूलाई आफ्नो धारणा राखिसक्नु भएको छ। भोलि 11 बजे हामी गुन्डुमा भक्तपुरको पार्टी जिल्ला कमिटीको तर्फबाट पार्टीको महत्त्वपूर्ण नेताले फेरि पार्टीका धारणाहरू राख्छौँ। 24 र 25 गते हाम्रो सचिवालय बैठक छ र हाम्रो केन्द्रीय कमिटीको बैठक कति 29 गते 27 गते 27 गते हाम्रो केन्द्रीय कमिटीको बैठक छ। नेकपा एमाले आफ्ना अफिसियल धारणाहरू यो महिनाको मसान्तसम्ममा सबै कुरा सार्वजनिक गर्छ।
म चाहिँ सुन्नु न एउटा कुरा, जस्तो तपाईँले 24 गते घर जलाउने यो सबै अपराधीहरूलाई चाहिँ समात्नुपर्छ भनेर भन्नुभयो, तर 23 गतेको जिम्मा चाहिँ कसले लिन्छ त? त्यसको चाहिँ कुरै गर्नुहुन्न त किन?
23 गतेको पनि मैले भने त 23 गते जुन 21 जनाको हत्या भएको छ, अब गोली कहाँबाट चलेको हो, स्नाइपरहरूको सहभागिता के हो, सार्प सुटरहरूको सहभागिता के हो, सरकारी पक्षबाट गोली चलायो भने त्यसले आदेश कसले दिएको हो, यो सबै कुराको निष्पक्ष छानबिन गर्नुपर्छ। र विदेशी चलखेलहरू के हो, त्यो गोली चल्ने वातावरण बनाउनको निमित्त डिस्कर्ड लगायतका असङ्ख्य सोसियल मिडिया नेटवर्कहरू कसले सृजना गर्यो र अमेरिकाको कन्जर्भेटिभ पार्टीको प्रवक्तालाई एक महिना अगाडि गोली हानेर मार्नको लागि डिस्कर्डको जुन अमेरिकामा प्रयोग भएको अभ्यास नेपालमा बालेनजीहरूले किन प्रयोग गर्नुभयो, कसको हत्या गर्ने योजना थियो, महाराजगञ्जको प्रहरी लगायतको प्रहरीको हत्या कसरी भयो, सिंहदरबार लगायत कसरी जले, यी सबै कुराको छानबिन हुनुपर्छ। त्यस्तो हुँदा तत्कालीन सरकारमा आबद्ध रहनुभएका साथीहरू र हामी सरकारमै नभएका महेश बस्नेत पनि आबद्ध छ भनेर भन्छ त्यो सुदन गुरुङ भन्ने भाइ, केटो भाइ, फुच्चे भाइ, बुझ्दैछ, सिक्दैछ, माया लाग्छ, दया लाग्छ, ए भाइ आऊ छानबिन गर, तिम्रो के के हैसियत हो त्यो पनि देखाऊ, र म दोषी छु भने म कारबाहीको दायरामा आउन तयार छु, तर तिमीहरू दोषी हो भने चाहिँ म एकपटक होइन 100 पटक भन्न सक्छु। तर बालेन र सुदन लगायतका यो टिमहरू चाहिँ नि विदेशी दलालहरू हुन् र उनीहरूले डिस्कर्ड लगायतका अपराधी गतिविधि गरेका छन् र कारबाही उनीहरूबाट सुरु गर्नुपर्छ भन्ने हाम्रो माग हो। र 21 गतेको सन्दर्भमा पनि उचित छानबिन भएर कतै दोषी देखिन्छ भने चाहिँ कारबाही गर्नुपर्छ भन्ने कुरामा हाम्रो फरक मत छैन।
महेशजी, हजुरले यो भन्दै गर्दाखेरि सत्ता पक्षले चाहिँ आफ्नो कति पनि जिम्मेवारी नलिएर दोष जति प्रतिपक्षलाई लगाइरहँदाखेरि सत्ता पक्षको अथवा भनौँ तत्कालीन अवस्थाको प्रधानमन्त्री कुन हैसियतको प्रधानमन्त्री हो, उनको नैतिक दायित्व कति हुन पर्थ्यो, यहाँहरूले नै त्यति बेलाको आफ्नै पार्टीको श्रद्धेय अध्यक्ष भन्नुहुन्छ, पार्टी अध्यक्ष केपी शर्मा ओलीको हैसियतमाथि समेत यहाँहरू आफैले प्रश्न उठाएको देखियो नि, किनभने सबै कुराको जानकारी लिन पर्ने, नैतिक दायित्व लिन पर्ने त उहाँको भूमिका थियो।
के पूर्व प्रधानमन्त्री र गृहमन्त्री लगायत तपाईँले छानबिन गर्नु पर्दैन त?
तथापि तपाईँहरू चाहिँ प्रतिपक्ष जति सबै दोषी हुन्, हामी चाहिँ दुधले धोइएका हौँ, चोख हौँ, पवित्र हौँ भन्नुहुन्छ, यो आफैमा पनि ठिक होइन कि भन्ने लाग्यो कि के हो यो विषयमा तपाईँको?
तपाईँको प्रश्न ठिकै छ, तपाईँको प्रश्नको छनौट गर्ने शब्दसँग चाहिँ म सहमत छैन। हामीले दुधले नुहाएका हामी अरू चाहिँ सबै फोहोरले नुहाएका भनेका छैनौँ। प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले त्यो नैतिकता फिलिङ गरेर त राजीनामा दिनुभयो त, न राजीनामा दिनुहुन्थेन होला नि त। प्रहरी प्रशासनलाई कुन ढङ्गले प्यारालाइज गरियो, कुन ढङ्गले चल्न दिएन, सेनाले सिंहदरबार जलाउँदा किन बचाएन, यो कुरा त मैले सोधेको प्रश्न हो नि त। यो त असङ्ख्य प्रश्नहरू उठिरहेको छ नि त। धेरै बुद्धिजीवीहरूले ब्ल्याक इनर्जीदेखि लिएर लुसिफरसम्मका चाहिँ उपमा दिएर बालेनजीहरूलाई प्रश्न उठाइरहेको छन् नि त। हिजो हामीले जे कुरा भन्थ्यौँ आज बालेनजी त्यही स्ट्याटस ल्याउने ठाउँमा पुग्नु भएको छ नि त। त्यही भएर छानबिनको दायरालाई फराकिलो बनाउने हो। हामी हिजो सरकारको नेतृत्व गरेका कारणले नैतिक जिम्मेवारी दिएर त प्रधानमन्त्रीले राजीनामा दिनुभयो। त्यस पछाडि उहाँको पहिलो वक्तव्यमा उहाँले के भन्नुभएको छ भने हामीले काहीँ कतै आदेश दिएका भोइस रेकर्डहरू छन् अथवा अडियो छन् अथवा रेकर्ड छन्, काहीँ लिखित छन्, केही छ भने सार्वजनिक गर्नु सुशीलाजी भनेर त उहाँले ओपनली भन्नुभएको छ त। त्यसो हुँदाखेरि निष्पक्ष र स्वतन्त्र ढङ्गको छानबिनको दायरामा आउनुको लागि हामी सबै तयार छौँ भनेर विगतमा पनि भन्यो। पशुपतिको जलहरी विगतमा राजन दाहाल लगायतका स्यालहरूले कराएर छानबिन गरेकै हो। अरू के के नक्कली एजेन्डाहरू उठाएका थिए ती पनि छानबिन गर्नुहोस् भनेकै छौँ हामीले। अहिले त तपाईँहरूकै सरकार त गर्नुहोस् भनेको छौँ त जेनजी सरकारलाई। त्यसो हुँदाखेरि हामी चाहिँ एकदम ओभानो भयो पानीमाथिको भने पनि छैनौँ, हामी चाहिँ एकदम दुधले नुहाएकाहरू चाहिँ नि चोखा भने पनि छैनौँ। एवं यति त भन्न पाइयो नि त, महेश बस्नेत भ्रष्टाचारी हो भने कारवाही गर, होइन भने त महेश बस्नेत भ्रष्टाचारी हो भनेर आरोप लाउनु पाइन्छ त। महेश बस्नेतको छोराछोरी आफ्नो मेहनतले पढे, गुन्डु स्कुलमा पढे, त्यहीँको गाउँको एउटा लोकल स्कुलमा पढे, न कुनै राजदूतावासको चाहिँ महेश बस्नेतले स्कलरसिप लियो, न कुनै सरकारी अनुदान लियो। अब मेरो छोरी डक्टर भयो त टाउको दुखाएर भयो त, मेरो छोरो वकिल भयो त टाउको दुखाएर भयो त, मैले नक्कली सर्टिफिकेट दिएको त, नेपो बेबी भनेर मेरो छोरीको घरमा ढुङ्गा हान्न जानेहरूले त नैतिक जिम्मेवारी लिनु पर्ला नि त। मेरो बाउ आमालाई 76 77 वर्षको बुवा र 72 वर्षको ओपन हार्ट सर्जरी गरेको मेरो आमालाई जिउँदै जलाउनु खोज्नेहरूले त जवाफ दिनुपर्ने होला नि त। मेरो घर जल्दाखेरि त्यहाँ भावना जल्दैन। मेरो आमाको 52 वर्ष अगाडिको बुवा आमाको मेरो फोटो थियो फ्रेम, त्यो जलेको छ। मेरो चाहिँ नि के अरे 27 वर्ष अगाडिको मेरो बिहाको चाहिँ भिडियोदेखि लिएर सारा एक ट्याङ्का त मेरा ऐतिहासिक फोटाहरू त्यति सबै जलेको छ, मेरा सर्टिफिकेट जलेका छन्, मेरा पासपोर्ट जलेका छन्, होइन पूर्जाहरू जलेका छन्, हाम्रो भावना जलेको छ, हाम्रो चाहिँ सारा कुरा जलेको छ। अनि तिनीहरूले चाहिँ कारवाही नगर्ने भने गृहमन्त्रीजीले भन्ने के हो त? ल गृहमन्त्रीज्यू कारवाही नगर्ने नि हो त, ल कुरा क्लियर गर्नु नि त।
तपाईँले आज
तपाईँ पीडितलाई कारवाही नगर्ने, तपाईँ दोषीलाई कारवाही नगर्ने, तपाईँ क्षतिपूर्ति नदिने हो भने हामीले कारवाही गर्नुपर्छ। हामीले चाहिँ हाम्रो पीडा हामीले नै उ गर्ने हो, के अरे क्षतिपूर्ति लिने हो, हामीले नै कारवाही गर्नुपर्ने हो। मुलुकलाई द्वन्द्वमा लान खोज्या हो, त्यो कुरा जवाफ त दिनु पर्ला नि त। होइन भने हामी पीडित हुनुपर्ने, अनि हामीमाथि हजारौँ धम्की आउने, हामीमाथि अनेक मिडिया ट्रायल गर्ने, हामीलाई गिरफ्तार गर्ने भन्ने, दसैँको बेलामा हाम्रो घरमा आतङ्क सिर्जना गर्ने, यही हो त राज्य, लोकतान्त्रिक राज्य, यही हो त लोक कल्याणकारी राज्य, यही हो त तपाईँ मिडियाका साथीहरूलाई हामीलाई गरेको सहयोग। अनि यही हो त दुई चारजना पालित पोषित, बालेनद्वारा पालित पोषित, रविद्वारा पालित पोषित, जेन्जीद्वारा पालित पोषित, आफ्नो श्रीमतीको साडी किन्नको लागि युट्युब चलाउने साथीहरूको यही हो त धन्दा, यही हो त ल्याउनु खोजेको लोकतन्त्र, यही हो त विधिको शासन। यो कुरा छलफल हुनुपर्ने होला नि त, होइन र?
बस्नेतजी,
अनि मलाई चाहिँ एउटा कुरा विधिको
तपाईँ क्वेसन अलि धेरै भयो, अलि उहाँहरू अहिले नयाँ नयाँ साथीहरूले राखौँ न क्वेसन। हजुर,
विधिको शासन संहिता समाजको कुरा गरिरहनु भएको छ, गर्नुहुन्छ सधैँ, तर तपाईँले नै लेखेको स्टेटसदेखि लिएर तपाईँले बोलेको भाषाहरू चाहिँ एकदमै असभ्य अश्लील छन् भनेर चाहिँ तपाईँलाई एकदम धेरै कमेन्ट छ क्या पर्सनली। तपाईँले त्यस्तो लेख्दा
जस्तो के छ भन्नु न उदाहरण,
अब त्यो प्रयोग गर्न मिल्ने शब्द पनि छैन कतिपय, तपाईँले स्टेटसमा लेख्नु भएको छ
ल भन्नु न, मैले लेखाएको छु तपाईँले भन्न मिल्छ भन्नु न, म त्यो जवाब दिन्छु नि।
होइन? तपाईँले स्टेटसमा लेख्नु भएको छ नि, होइन होइन, यो कुरा मात्र
मैले स्ट्याटसमा के लेखाएको छु? मेरो घर जलाइस्, मेरो बाउ आमाले जिउँदै मार्न खोजिस्, मेरो श्रीमतीको पहिचान नभएर मेरो श्रीमतीलाई मार्न खोज्यौ, मेरो छोराछोरीलाई निपो बेबी भनेर तिमीहरूले चाहिँ नि बदनाम गर्यौ, दसैँको मुखमा मलाई गिरफ्तार गर्छु भने मिडिया ट्रायल गरेका छौ। मेरो परिवारको आँखामा आँसु जुन ढङ्गले आएको छ, मेरो परिवारमा जुन आतङ्क सिर्जना गरेको छ, सरकारका निकायका साथीहरू, ओरेन्टेलका जेन्जी भाइ बहिनीहरू, तिनलाई उचाल्ने विदेशी दलालहरू, ध्यान दिएर कान खोलेर सुन। यो विषय मैले न्याय पाउँदिनँ भने चुन चुनकै हिसाब गर्छु। यति भन्न पाउन्न मैले?
होइन, जस्तो अब काट्छु मार्छु तरवार राख होइन, अनि के टाइपको कुरा गर्नु।
कसलाई काट्छु भनेको छु मैले अहिले भने त मेरो बारेमा।